nepalbusiness.com।
संयुक्त राज्य अमेरिकामा सञ्चालन हुने साइबर सेक्युरिटी लिडरसिप प्रोग्राम तथा ट्रेनिङमा सहभागी हुन नायब महान्यायाधिवक्ता डाक्टर टेकबहादुर घिमिरेको भ्रमण स्वीकृत गर्ने। संयुक्त अधिराज्य अमेरिकाको हवाई स्थित होनोलुलुमा मिति 2079 ज्येष्ठ 18 देखि 20 सम्म आयोजना हुने कम्प्रिहेन्सिभ सेक्युरिटी कोर्समा मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मधेस प्रदेशका प्रमुख सचिव श्री कृष्णबहादुर राउतलाई सहभागी हुन स्वीकृत दिने। 2079 ज्येष्ठ 18 देखि 25 गतेसम्म भारतमा आयोजना हुने high level Nepal study mission to India on right to food and food sovereignty act कार्यक्रममा सहभागी हुन माननीय कृषि मन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृत दिने। सार्वजनिक हितको लागि 25वटा आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। 2079 जेठ 11 गते आयोजना हुने नेपाल चीन कूटनैतिक परामर्श संयन्त्रको भर्चुअल माध्यमबाट हुने 14औं बैठकमा सहभागी हुन परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गर्ने। आगामी जेठ 29 देखि असार 5 सम्म जर्मनी, बेल्जियम र फ्रान्समा learning and knowledge sharing on European cooperative system and good practices on agriculture, fruit and vegetable cooperatives market development कार्यक्रममा सहभागी हुन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीको नेतृत्वको भ्रमण टोलीलाई स्वीकृत प्रदान गर्ने। रुवान्डाको किगालीमा मिति 2079 जेठ 23देखि असार 2 गतेसम्म आयोजना हुने वर्ल्ड टेलिकम्युनिकेसन डेभलपमेन्ट कन्फरेन्समा भाग लिन सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई स्वीकृत दिने। लोकसेवा आयोगको सिफारिस बमोजिम नेपाल कृषि सेवा मत्स्य समूह राजपत्राङ्कित प्रथम श्रेणीको पदमा बढुवा तथा नियुक्ति पदस्थापना गर्ने। निजामती सेवाका राजपत्राङ्कित विशिष्ट श्रेणीका सचिवहरूको देया बमोजिमको सरुवा गर्ने। श्री रविन्द्रनाथ श्रेष्ठ, सचिव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट प्रमुख अधिकृत राष्ट्रिय सतर्कता केन्द्र। श्री सुरेश आचार्य, सचिव खानेपानी मन्त्रालयबाट सचिव प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय। श्री मणिराम गेलाल, सचिव प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट सचिव खानेपानी मन्त्रालय। श्री सुशील चन्द्र तिवारी, प्रमुख अधिकृत राष्ट्रिय सतर्कता केन्द्रबाट सचिव ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय। श्री गोपाल प्रसाद सिगदेल, सचिव नेपाल ट्रस्टको कार्यालयबाट सचिव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। पेट्रोलियम पदार्थको मूल्य वृद्धि यो केवल हाम्रो कारणले मात्रै हुन्न, यसको अन्तर्राष्ट्रिय बजारको मापदण्ड अनुसार यसको मूल्यमा वृद्धि हुने कुरा तपाईहरू अवगत नै हुनुहुन्छ। हामी जलस्रोतको धनी मुलुक हौँ र अहिले जुन किसिमले ऊर्जाको उत्पादन भइरहेको छ यसलाई सदुपयोग गरेर हामीले चाँडै नै बिजुलीबाट चल्ने गाडीहरू र हाम्रो भान्सामा पनि बिजुलीलाई प्राथमिकता दिएर अगाडि बढ्ने सरकारको नीति छ र हिजोको नीति कार्यक्रमलाई तपाईहरूले एकपटक पल्टाएर हेर्नुभयो भने पनि नीति कार्यक्रममा यसबारे स्पष्ट बोलिएको छ कि हामी आगामी दिनमा ऊर्जालाई प्रमुख प्राथमिकतामा राखेर हाम्रो दैनिक उपभोग्य दैनिक हामीले जुन हामीलाई चाहिने, चाहे किचनमा होस् चाहे पेट्रोलियमको रूपमा हामीले जुन पेट्रोलियम पदार्थको प्रयोग गरिरहेका छौँ, ग्यासको प्रयोग गरिरहेका छौँ, त्यसलाई विस्थापन गरेर हामी एउटा सुन्दर सफा मुलुकको रूपमा यसलाई विकसित गर्नुपर्छ। त्यस दिशामा सरकारको ध्यान गएको छ र त्यस दिशामा सरकारको कदम अगाडि बढेको कुरा हिजोको नीति कार्यक्रमले पनि स्पष्ट पारेको छ।
अर्थतन्त्रका समग्र समाचार, फिचर र भिडियो सामग्री पढ्न, सुन्न र हेर्नका लागि नेपाल बिजनेस.कम, नेपालको डिजिटल बिजनेस मिडिया।